हेलो, गुड मर्निङ। के छ, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज म डेली रुटिन देखाउँछु कि बिहान उठेर म के गर्छु। सबभन्दा पहिला त ब्रस गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो, सावर लिनु पऱ्यो, होइन है त। सबको साउदी बस्ने साथीहरूको कति घन्टा ड्युटी छ यार? हाम्रो 12 घन्टा ड्युटी। सबको सुत्ने बेला हुन्छ यहाँ, सुतिरहेको भएको हुन्छ। हाम्रो ड्युटी अहिले बल्ल सक्यो, 4 बजे मर्निङ हाजिर गरेर आइयो। फ्रेस हुनु पऱ्यो साथीहरू। भन्दा पहिला कपडा हालिदिउँ, फेरि अहिले एङ्गेज भइहाल्छ। ब्रस गर्नु पऱ्यो। बेबी ब्रस हो यो। एडल्ट ब्रसले ब्रस गरायो भने मेरो ब्लड आउँछ खै किन, त्यही भएर मैले जहिले पनि यो बेबी ब्रसले नै ब्रस गर्ने गरेका थिएँ। खै एडल्ट ब्रसको ब्रुस चाहिँ अब यसको ब्रस डह्रो हुन्छ या कस्तो हुन्छ थाहा भएन। है यस्तो, त्यही भएर म जहिले पनि बेबी ब्रसले नै ब्रस गरेर आएको हुन्छ। या त ब्लड आउँछ, राम्रो लाग्दैन त्यस्तो। मेसिनमा कपडा हालिदिइसकेको छु। ठ्याक्क नुहाएर निस्केपछि अनि रेडी हुन्छ। लाइनले वासिङ मेसिनहरू हो, यहाँ माथि गिजरहरू लागेको छ, उता पनि लागेको छ। यो हाम्रो बाथरुमहरू। यहाँ जाडोमा तातो चिसोको सुविधा छ, पानी त्यस्तो केही प्रब्लम छैन। गर्मीमा त तातो भइ नै हाल्यो जस्तो छ। यहाँ त लाइनले छ। सावर लियो साथीहरू, अब नुहाएको कपडाहरू फेरि हाल्नु पर्यो मेसिनमा। यहाँ कपडा अलरेडी घुमिरहेको छ। अहिले फेरि मेसिन जाम भएर फेरि पाउँदै पाइँदैन पालो। 50-60 जना मान्छे छन्। वासिङ मेसिन छ जम्मा तिनवटा। तर ड्युटीबाट आएपछि थकाइ थकाइ लाग्ने जस्तो हुन्छ है, नुहाएपछि एउटा हलक्क फिल हुने कि। कपडा त एकैछिन टाइम लाग्छ। नुहाएको भाँडा बर्तन सबै लगेर राख्नु पऱ्यो रुममा, बाहिर राख्यो भने फेरि सबै हराइहाल्छ। कपडालाई त एकछिन टाइम लाग्ने भयो, वेट गर्नु पऱ्यो एकछिन। नुहाएर आएर बाहिर बस्दा कस्तो आनन्द आउँछ है। बस्ने त भन्ने यहाँ मेसिन कराएर उत्पातै हुन्छ। कपडा सपडा धोएर सुकाउने, खाना खाने, भचक्कै सुत्ने, ढ्याङ्गै उठ्ने। यहाँ साउदीको दिउँसोको 12 बजे, 12 बजे उठ्ने, ड्युटी जान हतार हुन्छ हामीलाई फेरि। अब लास्टमा चाहिँ खाना खाने अनि सुत्ने हो ढ्याङ्गै।